समाचार, शिक्षा सरकारवालाहरूसँगको भलाकुसारी र समसामयिक शैक्षिक सवालहरूमा समीक्षात्मक टिप्पणी शैक्षिक दर्पण। प्रत्येक शनिबार साँझ 5 बजेदेखि 6 बजेसम्म प्रस्तोता तेजेन्द्र प्रसाद भुसालका साथ सुन्न नछुटाउनुहोला, मात्र सेलफोन एफएम 89.2 मेगाहर्जमा।
आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफोर्ड एफएम 89.2 मेगाहर्ज र सदाको शनिबारको साँझको समाचार पश्चात 5 बजेको समाचार पश्चात नियमित रूपमा प्रसारण हुने साप्ताहिक कार्यक्रम शैक्षिक दर्पण लिएर म उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता तेजेन्द्र प्रसाद भुसाल र यो कार्यक्रमलाई अनियर गर्न सघाउ पुर्याइरहनु भएको छ प्राविधिक कक्षबाट प्राविधिक मित्र विमलाले। आदरणीय श्रोतावृन्द, हामी विगत लामो समयदेखि रेडियो स्टेसन र सेफोर्ड एफएम 89.2 मेगाहर्ज मार्फत शिक्षासँग सम्बन्धित विभिन्न सरकारवाला पक्षहरूसँग समसामयिक शैक्षिक विषयहरूमा भलाकुसारी गर्ने र शिक्षा सरकारवालाहरूलाई शिक्षाको समसामयिक शैक्षिक विषयहरूमा र सामुदायिक विद्यालयको शैक्षिक विषयवस्तुहरूमा जिम्मेवार बनाउने, जवाफदेही बनाउने उद्देश्यले यो कार्यक्रम नियमित रूपमा प्रसारण गर्दै आइरहेका छौँ। हामीले आज पनि यो कार्यक्रमको 56औं श्रृङ्खलामा हाम्रो रेडियो स्टेसनमा विशिष्ट पाहुनाहरूलाई निमन्त्रणा गरिसकेका छौँ। सामान्य तथ्याङ्कलाई हेर्दा सामुदायिक विद्यालयमा कक्षा 1 देखि 8 सम्म आधारभूत तहमा 68,162 महिला शिक्षक र 1,27,000 पुरुष शिक्षकहरू छन्। 40,448 महिला शिक्षक बाल विकास केन्द्रमा सहयोगी कार्यकर्ताको रूपमा कार्यरत छन्। तर संस्थागत विद्यालयमा भने सामुदायिक विद्यालयमा भने सबै तहमा महिला शिक्षकहरूको सङ्ख्याभन्दा पुरुषहरूको सङ्ख्यामा वृद्धि भएको बढी देखिन्छ। विशेष गरी कक्षा 9-12 सम्मको तहमा महिला शिक्षकहरूको सङ्ख्या ज्यादै न्यून देखिन्छ। हुन त नेपाल सरकार त्यसै गरी विभिन्न निकायहरू, कानुनहरूमा महिलाहरूको सहभागितालाई वृद्धि गर्नको निमित्त विभिन्न प्रकारका नीति नियम कानुनहरू निर्माण गरिएका छन्। त्यसै सन्दर्भमा शिक्षक सेवा आयोगले पनि महिलाहरूको शिक्षण पेसामा महिलाहरूको आकर्षणमा वृद्धि गर्नको निमित्त, त्यसै गरी महिला शिक्षकहरूको सङ्ख्यामा वृद्धि गर्नको निमित्त विभिन्न प्रावधानहरूको व्यवस्था गरेको छ। 2049 सालमा एउटा परियोजना कार्यान्वयनमा थियो, जुन परियोजना आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाको रूपमा कार्यान्वयनमा आइरहेको थियो र त्यसमा एकजना महिला शिक्षक आधारभूत तहमा न्यूनतम हुनुपर्ने व्यवस्था गरेको थियो। त्यसै गरी अहिले शिक्षक सेवा आयोगले महिला आरक्षणको निमित्त प्रतिस्पर्धामा महिला आरक्षणको निमित्त पनि व्यवस्था गरेको छ। यो प्रावधानले महिला शिक्षकहरूको सङ्ख्यामा वृद्धि त उल्लेख्य मात्रामा केही वर्ष अगाडिदेखि भइरहेको छ, तर महिला शिक्षकहरूको सङ्ख्यामा वृद्धि भए तापनि विद्यालयमा कार्यरत महिला शिक्षकहरूको सन्दर्भमा केही मूलभूत समस्याहरू पनि देखिएका छन् र यसले केही अवसरहरू पनि प्रदान गरेको छ। अहिले आज हामी यो श्रृङ्खलामा, शैक्षिक दर्पणको यो श्रृङ्खलामा महिला शिक्षकहरूको वर्तमान अवस्था, यो शिक्षकको नियुक्तिको व्यवस्थापनको सन्दर्भ, कार्यरत महिला शिक्षकहरूको विद्यालयमा समस्या तथा अवसरहरूको सन्दर्भ र महिला शिक्षकहरूको थप अवसरको निमित्त राज्यले अवलम्बन गर्नुपर्ने नीतिहरूको सन्दर्भमा हाम्रो चाहिँ छलफललाई केन्द्रित गर्नेछौँ। र त्यसै गरी दोस्रो चरणमा हामीले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको सन्दर्भमा पनि हाम्रा चाहिँ विषयवस्तुको छलफलको विषयवस्तु बनाउनेछौँ। अब यो कार्यक्रममा आज हामी स्थानीय विद्यालय श्री प्रभात माध्यमिक विद्यालयका तीनजना महिला शिक्षकहरूलाई यहाँ उपस्थित गराएको छु मैले। सर्वप्रथम यहाँ तिनैजनालाई रेडियो स्टेसन शैक्षिक दर्पणको चाहिँ यो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
मैले सर्वप्रथम बिनिता म्याडमबाट नै आफ्नो संक्षिप्त परिचय, शैक्षणिक परिचय हाम्रा आम श्रोताहरूलाई प्रदान गरिदिनु हुनुको लागि अनुरोध गर्दछु।
धन्यवाद सर।
शैक्षिक दर्पण सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो तर्फबाट नमस्कार। मेरो नाम बिनिता श्रेष्ठ, मेरो घर माडी, तत्कालीन गर्दी गाउँ विकास समिति, वार्ड नम्बर 3 भैरवपुरमा जन्मिएर मैले भैरवपुर प्राविबाट 1-5 को शिक्षा हासिल गरिसकेपछि सोमेश्वर माध्यमिक विद्यालय बरुवाबाट 6-10 को शिक्षा हासिल गरी म 2050 सालमा उच्च शिक्षा हासिल गर्नको लागि सप्तगण्डकी बहुमुखी क्याम्पसमा आई। 2050देखि 52 सालसम्म आइएडको पठन पाठन सँगसँगै 52 सालबाट मैले चाहिँ शैक्षिक सेवामा प्रवेश गरेको हो। 2052 सालमा अघि नै सरले भनिसक्नुभयो, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना अन्तर्गत महिला परियोजना कोटामा मैले 2052 साल चैत 12 गते नियुक्ति पाएँ। त्यसपछि मेरो प्राथमिक तहको अध्यापन कार्य सुरु भयो। यसै दौरानमा मैले 2063 सालमा प्रावि थायी भई अनि शिक्षणकै क्रममा 2070मा निमावि थायी भएर अहिले 2072मा चाहिँ माध्यमिक तहमा थायी भएर मैले यो प्रभात माध्यमिक विद्यालय शुक्रनगरमा अध्ययन अध्यापन कार्य सञ्चालन गरिरहेको छु।
अनि म्याडमको पनि आफ्नो संक्षिप्त शैक्षणिक परिचय हाम्रा श्रोताहरूलाई।
सर्वप्रथम त मेरो नमस्कार। यस शैक्षिक दर्पण कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णलाई फेरि पनि नमस्कार। मेरो नाम निर्मला तिवारी, भरतपुर महानगरपालिका 25 शुक्रनगर घर र प्रभात माध्यमिक विद्यालयको शिक्षक। सामान्यतया मेरो शैक्षिक सुरुवात नवलपरासीबाट रहे तापनि अहिले म प्रभात माध्यमिक विद्यालयमा उच्च माविको दरबन्दीमा कार्यरत छु।
अनि मिसको
धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ सारदा ढकाल, मेरो घर चाहिँ काभ्रे पलाञ्चोक हो। अनि अहिले यही शैक्षिक यात्राकै सिलसिलामा अब 2073को आयोगमा चाहिँ मैले निमावि शिक्षकको रूपमा, निमावि अङ्ग्रेजी शिक्षकको रूपमा नियुक्ति पाएर यहाँ चितवन जिल्लामा चाहिँ अहिले अध्यापन कार्य गरिरहेको छु।
धन्यवाद परिचयको निमित्त। अब मैले बिनिता म्याडमलाई एउटा सामान्य जिज्ञासा राख्न चाहन्छु। जस्तै अहिले मैले पूर्व कथनमा पनि केही विषयहरू राखेँ। अब राज्यले महिला शिक्षकहरूको सङ्ख्यामा वृद्धि गर्नको निमित्त विभिन्न प्रकारका ऐन नियम र कानुनहरूमा व्यवस्था गरिरहेको छ। यहाँलाई के लाग्छ, महिला शिक्षकहरूको नियुक्तिको व्यवस्थापनलाई राज्यले पहिलाको समयभन्दा अहिले बढी प्राथमिकता दिइरहेको देखिन्छ? हुन त जति प्राथमिकता दिनुपर्ने हो, जति अवसरहरू प्राप्त हुनुपर्ने हो महिला शिक्षकहरूको निमित्त नियुक्ति, यसको चाहिँ बढुवादेखि लिएर यसको व्यवस्थापनको निमित्त त्यति त भइसकेको छैन हामीले चाहेअनुसार। तर पनि प्रारम्भमा आजभन्दा 10-12 वर्ष अगाडि जुन खालको चाहिँ अवसर थियो, त्यो अवसरभन्दा निकै अवसरहरूको चाहिँ मात्रा वृद्धि भइरहेको छ। राज्यले यो प्रकारको नीति अवलम्बन गर्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
धन्यवाद सर। त्यो के भने 2062-63 को जनआन्दोलनको प्राप्ति सँगसँगै हामीलाई समावेशिता भन्ने कुरा पनि एकदमै चर्को रूपमा आवाज आइरहेको छ। जसरी अब एकजना पुरुष र महिला सँगसँगै दौडन खोज्दाखेरि पुरुषलाई अल्झाउने केही पनि हुँदैन भने महिलालाई अल्झाउने धेरै सामाजिक पारिवारिक ती तत्त्वहरू हुन्छन्। जस्तै घर भन्यो, माइती भन्यो, मावली भन्यो, छोराछोरी भन्यो, सास ससुरा भन्यो, यी सबै कुराहरूले चाहिँ महिलालाई अल्झाउने हुँदाखेरि थोरै भए पनि एउटा 33% अनिवार्य सहभागिता गराई त्यसको लागि 33% सहभागिता सुनिश्चित गर्नको लागि जुन समावेशी कोटा निर्धारण गरेर महिलाहरूलाई पनि एउटा यो क्षेत्रमा आउन जुन सहज वातावरण तयार गरिदिएको छ, यसको लागि हामीले धेरै धेरै धन्यवाद भन्नु नै पर्छ। यसको सँगसँगै पनि हुन त धेरै सुविधाहरू प्रदान गरिसकेको छ नेपाल सरकारले। जस्तै महिलाको लागि, पुरुष शिक्षकको लागि 1 वर्ष त्यो के भन्छ परीक्षणकाल हुनुपर्छ भने महिला शिक्षकको लागि 6 महिना परीक्षणकाल भए त्यो परीक्षणकाल सकिन्छ।
परीक्षण गर्ने 6
अनि त्यसपछि यो नियुक्तिकै क्रममा पनि जस्तै विकास क्षेत्र स्तरीय कम्पिटिसनमा नाम निकाले पनि खुल्लामा नाम निकाल्नु भएको पुरुष साथीहरूले भन्दा समावेशी कोटामा नाम निकाल्नु भएको महिला साथीहरूले चाहिँ यो क्रम जुन यो विद्यालय रोज्ने क्रम चाहिँ त्यसमा प्राथमिकता पाउनुभएको छ। यसले गर्दाखेरि घर पाएक भनेर दैलो नजिकैको स्कुल नभए पनि कमसेकम सो जिल्लामा अथवा आफूले चाहेको जिल्लामा महिला शिक्षकहरूले नियुक्ति पाउने सम्भावना बढी भएको छ। यो कुराको लागि नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिँदै यतिले मात्रै महिलाहरूको सहभागितालाई सुनिश्चित नगर्ने हुँदाले यस्ता कानुनी प्रावधानका साथसाथै हामी तमाममा जनचेतना पनि जागरण गर्ने खालका अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। जस्तै हामी महिला शिक्षकहरू कुनै नयाँ विद्यालयमा नियुक्ति लिएर जाँदै गर्दाखेरि अथवा सरुवाको लागि हामीले चाहिँ त्यो सरुवाको लागि सहमति माग्दै गर्दाखेरि ए महिला पो अनि घर स्कुल केटाकेटी अनि साधन चलाउन यस्ता कुराहरूले चाहिँ हामीलाई धेरै यो प्रश्नहरू सके त प्रत्यक्ष नै अथवा नसके पनि अप्रत्यक्ष रूपबाट यस्ता किसिमका प्रश्नहरूको हामीले सामना गर्नुपर्ने हुन्छ। होइन, महिलाहरू पनि हरेक कुरामा सक्षम छन्। महिलाहरूले घर परिवार सबैलाई व्यवस्थापन गरिकन पुरुष सरह नै आफ्नो ड्युटी पुरा गर्न सफल छन् भन्ने कुरा चाहिँ हामीले त्यस्ता हाम्रा महिला साथीहरूको उदाहरणबाट प्रष्ट पार्दै यस्ता कुराहरूलाई जनचेतनाको माध्यमबाट पनि अझै धेरै प्रचार प्रसार गरिनुपर्छ र हाम्रो मानसिकताबाट नै महिलाहरूलाई जुन दोस्रो दर्जाको नागरिकको रूपमा हेरिने मानसिकता अझै पनि छँदैछ, त्यो मानसिकतालाई चाहिँ क्रमशः कम गर्दै लान सक्नुपर्छ नेपाल सरकारले जस्तो लाग्छ सर मलाई चाहिँ।
मैले यो यही सन्दर्भमा चाहिँ जोडेँ ढकाल मिसलाई चाहिँ, जस्तै बिनिता मिसले चाहिँ म्याडमले चाहिँ जे के कुरा गर्नुभयो भने विशेष गरी महिला शिक्षकहरूलाई केही आरोपहरू छन्। अब यो पितृसत्तात्मक एउटा संरचना भएको कारणले गर्दाखेरि पनि यो तथाकथित तयारी आरोपहरू लाग्ने गर्छ। यो मात्रै आरोप हो वा महिला शिक्षकहरूमा अझै सक्षमता केही जति सक्षमता कायम हुनुपर्ने त्यति कायम नभइसकेको कारणले गर्दा यो आरोप लागेको हो? यो आरोप पूर्णतया गलत हो वा यसमा केही आंशिक सत्यता छ जस्तो लाग्छ यहाँलाई?
मलाई यो आरोपमा केही सत्यता छ जस्तो चाहिँ लाग्दैन सर।
हजुर।
यस्तो खालको आरोपहरू अनि त्यसपछि जुन शिक्षकलाई जुन दृष्टिकोणले हेरिन्छ त्यो खालको कुरा चाहिँ मैले पनि फेस गरेको छु। जस्तै म यो शिक्षण सेवामा अब यसरी स्थायी सेवामा प्रवेश गर्नुभन्दा अगाडि पनि मैले आफ्नो कलेज सकाउने बित्तिकै, मैले आफ्नो एमएड सकाउने बित्तिकै मलाई चाहिँ अब कलेजमा बोलाउनु भएको थियो सरले अब पढाउनको लागि। अनि जब म 11-12 पढाउन भनेर क्लासभित्र छिरेँ त्यतिखेर विद्यार्थीहरूको र मेरो उमेर समूह अनि त्यसपछि हाइट हेर्दाखेरि पनि उत्रै देखिने। पहिला सुरु त विद्यार्थीहरू नै छक्क परे, ओहो उहाँ हो र मेरो म्याम, हामीलाई पढाउने म्याम भन्ने खालको कुराहरू भयो। अनि क्लासमा अब त्यतिकै त्यो हल्ला म्यानेज गर्नको लागि यो टिचरलाई गाह्रो पर्छ कि भनेर बाहिर चाहिँ कोअर्डिनेटरहरू पुरा लाइन लागेर हेरेर बसिराख्नु भएको थियो। त्यो अवस्था थियो भनेपछि यो मान्छेले गर्न सक्छ कि सक्दैन भन्ने खालको कुराहरू चाहिँ हुँदो रहेछ केटी मान्छे शिक्षिका भएर गइसकेपछि। अनि जब मैले आफ्नो त्यो टिचिङ लर्निङ एक्टिभिटिजहरूलाई अगाडि लग्दै गर्दाखेरि अनि जब त्यो क्लासरुम इन्भाइरोमेन्ट पनि क्रिएट हुँदै गयो, बच्चाहरू पनि मसँग इन्टरेक्ट गर्दै गए, अनि त्यसपछि चाहिँ यो टिचर सक्षम छ है भन्ने खालको कुराहरू चाहिँ अगाडि आयो। अनि त्यसपछि यही स्कुलमा आउने बेलामा पनि सरले मलाई भन्नुहुन्छ कि अनि जिल्ला शिक्षा कार्यालयमा जब प्रभातमा टिचर नियुक्त हुँदै गर्दाखेरि अब हाम्रो स्कुलको लागि चाहिँ महिला शिक्षिका पढ्दैछ भनेर भन्दाखेरि ओहो महिला पो पढ्दैछ, कस्तो हुनुहुन्छ उहाँ त भने जस्तो फिलिङ आएको थियो मलाई पहिला भन्नुहुन्छ कि सरले बेला बेलामा कुरा गर्दै गर्दाखेरि। तर अब अहिले क्लासरुम पर्फर्मेन्सहरूलाई हेरेर अनि त्यो खालको कुराहरूमा चाहिँ अब हाम्रो हेड सर पनि सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर पहिला जाँदाखेरि ओहो केटी मान्छेले पनि गर्छन् र अब यस्तो हुन्छ र भन्ने खालको फिलिङहरू चाहिँ सबैजनाले राखेको त्यो खालको मानसिकताहरू चाहिँ अझै पनि छ सर त्यो चाहिँ।
अनि मैले तिवारी म्याडमलाई यही जिज्ञासा राखेँ, यो यस्तो खालको चाहिँ मनोवृत्तिको विकास के कारणले भइरहेको छ अहिलेसम्म पनि?
सर धन्यवाद। मलाई पनि शारदा म्यामले भनिरहेको कुरामा अलिकति केही जोड्न मन लाग्यो। म पनि जब उच्च माविमा नाम निकालेर प्रभात माध्यमिकमा जाँदै गर्दा कक्षा 11मा 94जना बच्चा थिए। त्यहाँ ती बच्चाको अगाडि गइरहँदा सबैको ध्यानाकर्षण म माथि भइरहेको मैले पाएँ। जब म त्यहाँ गएँ, मेरो प्रस्तुति त्यहाँ भइसकेपछि बच्चाहरूमा अलिकति आफू शिक्षकप्रतिको हेराइको दृष्टिकोण केही फरक भएको र मलाई पनि त्यस्तो लागेन। बडो आनन्दसित बच्चालाई चाहिँ पढाएँ, बडो आनन्द लाग्यो। बच्चा एकदम शान्त रहे, सुनिन्थ्यो कक्षा अत्यन्तै हल्ला हुन्छ किनभने धेरै बच्चाहरू छन्, त्यस्तो भएन। मेरो नेपाली विषय भएर पनि होला सायद अत्यन्तै रमाइलो तरिकाले कक्षालाई मैले होल्ड गरेको मैले अनुभव गरेँ। त्यसैले अनि अर्को कुरा पनि के सुने भने मैले जाने बित्तिकै मलाई अत्यन्तै दुःख लाग्यो। त्यहाँनिर केही कुरा भयो, उच्च मावि पनि लेडी टिचरले अथवा महिलाले पढाउन सक्छ र उच्च मावि पनि, अनि उच्च माविमा हो पुरुषले नाम ननिकालेर महिलाले पो निकाल्नु भएछ भन्ने जस्ता कुराहरू बाहिरबाट त्यस्ता कुरा सुन्दाखेरि अलिकति दुःख लाग्यो। तर दिनानुदिन यसरी गर्दै जाँदाखेरि अत्यन्तै राम्रो पाउँदा आफैलाई चाहिँ मलाई पनि त्यस्तो लागिरहेको छ कि त्यहाँनिर सन्तुष्ट भएको छ। साँच्चै भन्ने हो भने मलाई कस्तो लाग्छ भने हेर्ने दृष्टिकोण त अझै पनि केही फरक छ, यसले गर्न सक्छ र ओहो यसको पनि कसरी निस्क्यो होला यस्तो किसिमको सोचाइ। र अर्को कुरा केही बोलाइमा चाहिँ एउटा के हुन्छ भने पुरुषले सामान्यतया पनि ऊ सामान्य पढेको छ भने पनि उस चाहिँ अगाडि बोल्न सकेका चाहिँ हुन्छ। हामी महिलाको एउटा चाहिँ के हुँदो रहेछ भने बोल्ने कुराहरूमा चाहिँ कसरी बोल्ने हो त भन्ने लाग्ने हो, तर त्यस्तो हुँदैन। जब गर्दै गरेपछि महिला पनि पछाडि छैनन्। अझै पनि यस्तो प्रवृत्ति चाहिँ अन्त्य गर्नुपर्छ। यो भएको चाहिँ साँच्चीकै भन्यो भने हुन त महिला र पुरुष मिलेर नै अगाडि बढ्ने हो, महिलाले पुरुषलाई सहयोग गर्ने हो, पुरुषले महिलालाई सहयोग गर्ने हो। यहाँ यस्तो परिपाटी छ कि महिलालाई पुरुषले अलिकति दबाउने, ऊ बोल्न लागेको कुरालाई चाहिँ टिका टिप्पणी गरिदिने, अनि कुनै मासमा बोलिरहेको छ भने उसलाई अगाडि प्राथमिकतै नदिने, उसँग पनि केही कुरा छ, उसले पनि केही भन्छ कि, ऊबाट पनि हामीले केही सिक्न पाइन्छ कि होइन, उहाँलाई पनि दिउँ न केही अवसर भन्ने किसिमका कुराहरू चाहिँ नभएको मैले पाउँछु। त्यसमा चाहिँ अलिकति खिन्नता हुन्छ। र हाम्रो अब सारदा म्याम आउने क्रममा जुन कुरा भयो हेड सरबाट त्यो कुरा भयो भन्ने कुरा साँच्चीकै हो, ओहो लेडिज टिचर आउने भयो नि हाम्रो स्कुलमा भनेर अलिकति दुःख लाग्ने परिपाटी रहे तापनि अहिले हाम्रो स्कुलमा साँच्चै भन्ने हो भने बडो राम्रो किसिमले हाम्रो शिक्षिकाहरूले गरेको चाहिँ मैले एउटा गर्व गर्छु, घमण्ड गर्छु कि म पनि त्यसरी नै अगाडि बढिरहेको छु भनेर। यो परिपाटीलाई हामी अन्त्य गर्न सकिन्छ सर, यदि हामी बिचमा यसलाई समन्वय गरेर हामी चाहिँ अगाडि बढ्न सकिन्छ। हो, कसले के जानेको छैन त, हामीले जानेको कुरालाई एक आपसमा अर्काको कुरा टिका टिप्पणी नगरेर उसकै अगाडि तपाईँको यो कुरामा अझ अलिकति तपाईँले गरिदिनु भयो भने तपाईँ पनि अगाडि बढ्न सक्नुहुन्छ है भनेर यदि कसैले भनिदियो भने त्यस्ता व्यक्तिहरू अगाडि बढ्न अवश्य सक्छन् र सहयोग हुन्छ अनि सहकार्य हुन्छ, स्कुल अगाडि बढ्नको लागि पनि सजिलो हुन्छ अनि यसरी बच्चाहरूलाई अगाडि बढाउनु पनि सजिलो हुन्छ। र अर्को कुरा के भन्न चाहन्छु भने सानो बच्चाहरू 1 देखि 5 मा जति शिक्षिकाहरूसँग रमाइरहेका हुन्छन्, जति उनीहरूको मनोभावना बुझेर चाहिँ महिला शिक्षिकाले पढाइरहनु भएको हुन्छ, त्यति पुरुषमा मैले नपाएकै नै देख्छु सर। हुन त मैले उहाँको कमजोरी भन्न खोजेको होइन, बच्चा जति रमाइरहेको हुन्छ महिला शिक्षिकासँग, तर पुरुषसँग त्यस्तो हुँदैन। जुन सामिप्यता, जुन माया जुन महिलाबाट पाउँछन् ती बच्चाले, त्यो कारणले त्यो पाउँदैन। त्यसैले मैले सामुदायिक विद्यालयहरूमा यो परिपाटी चाहिँ महिला शिक्षिका कम छ। हाम्रै विद्यालयमा म जाँदाखेरि 3 जना शिक्षिका थियौँ हामी सामान्यतया। त्यसपछि हामी बढ्दै गएर अहिले 9 जना शिक्षिकाको रूपमा हामी त्यहाँ चाहिँ छौँ, 9 जना छौँ। जे होस् हामी बिचमा बच्चाहरू अत्यन्तै घुलमिल भएको, तिनीहरूको मनोभावना अलिकति बुझ्न सकेको पाइएको छ। यदि सामुदायिक विद्यालयहरूमा पनि महिला शिक्षिकालाई अझै बढावा दिने हो भने अहिले जुन प्राथमिक तहको अवस्था अलिकति न्यून छ, बच्चाहरू छैनन्, अत्यन्तै खोज्न पर्ने अवस्था छ। कक्षा 2-3 मा बच्चा हेर्दाखेरि अलिकति कम छ, जुन 6 देखि माथि चाहिँ बच्चाको चाप अत्याधिक छ भने 1 देखि 5 मा चाहिँ त्यो छैन। कारण के होला भन्छु भने बच्चाले सामिप्यता पाएन, माया पाएन, उसले नजिक खोजिरहेको छ, त्यो नपाएको कारणले गर्दा हामीलाई बच्चा नभएको चाहिँ लागेको हो। मलाई चाहिँ त्यस्तो लाग्छ सर।
एकदमै सान्दर्भिक कुरा यहाँ प्रस्तुत गर्नुभयो। मैले बिनिता म्याडमलाई यही सन्दर्भको कुरा चाहिँ जोडेँ। जस्तै महिला शिक्षकहरूले जुन खालको प्रोत्साहन पाउनुपर्ने हो त्यो प्रोत्साहन नपाइरहेको, त्यसको उल्टो झन् महिला शिक्षकहरूलाई विभिन्न निकायहरूबाट अलिकति हतोत्साही गराइरहेको भन्ने खालको चाहिँ आरोप त अब यहाँहरूले स्वीकार गर्नुभयो, अभिव्यक्त गरि नै हाल्नुभयो।
हजुर सर,
यहाँको विचारमा अहिले महिला शिक्षकहरूलाई अझै बढी प्रोत्साहित गर्ने र महिलाहरूलाई शिक्षण पेसामा अझै प्रवेश गर्नको लागि चाहिँ एउटा वातावरणको निर्माण गर्न विद्यालय प्रशासनदेखि लिएर सरोकारवाला निकायहरूले के कस्ता चाहिँ भूमिका निर्वाह गर्नु पर्ला, यहाँको सुझाव के छ?
धन्यवाद सर।
यस्ता आरोपहरू जुन महिलाहरूमाथि आएको छ, यसको मतलब हो हामी सबै महिला शिक्षकहरूमाथि यस्तो आरोप आएको छ भन्नुभन्दा पनि एक दुईजना 100मा 100 त कुनै पनि काम सफल हुँदैन होइन। त्यसैमध्ये पनि एक दुईजना महिला शिक्षकहरूले घर परिवार यस्तो उस्तो देखाएर चाहिँ बिहान ढिलो आइदिने, बेलुका चाँडै छुट्टी मागिदिने, अब टिफिनमा पनि घर गएर अनि त्यहाँबाट टिफिन पछिको एउटा पिरियड नै लस्ट भइसकेपछि बल्ल आइदिने, यस्ता घरायसी कामको बहानामा चाहिँ विद्यालयको पठन पाठनमा ठग्ने प्रवृत्ति भएको कारणले गर्दाखेरि एक दुईजनाले गर्दाखेरि त्यसको अब्जस हामी सबैले भोग्नु परिरहेको छ। यसको मतलब सबै पुरुष साथीहरू हामीमाथि नेगेटिभ हुनुहुन्छ भन्न खोजेको चाहिँ होइन सर। अब यसलाई अझै पोजिटिभ बनाउनको लागि चाहिँ के गर्नुपर्छ भने म त भन्छु अहिलेको यो हाम्रो जुन आडम्बरी शिक्षा छ नि सर, हो यो आडम्बरी शिक्षालाई चाहिँ बिल्कुलै यसलाई परिवर्तन गरेर एकदमै व्यवहारिक शिक्षा, महिला र पुरुष, जस्तै महिलाले कमायो भने पेवा हुन्छ सर, पुरुषले कमायो भने चाहिँ त्यो चाहिँ उस्तै पर्दाखेरि दाजुभाइसँग अंश पनि लाग्छ। हो यो प्रवृत्ति पनि अन्त्य गर्नुपर्छ सर। एकजना महिलाले पनि के अरे असक्षम पुरुषको कुनै शारीरिक कारणले अथवा मानसिक कारणले कुनै दुर्घटनाको कारणले गर्दाखेरि पुरुष असक्षम हुँदाखेरि एकजना महिलाले सिङ्गो परिवार चलाउन सक्छ, त्यो खुबी छ भन्ने धारणा हामीले समाजमा विकास गराउनुपर्छ सर। अनि त्यसपछि महिलाले कमाएको चाहिँ पेवा भनेर यस्तो किसिमको प्रवृत्ति, यस्तो किसिमको प्रोत्साहन पनि महिलालाई धेरै दिनु हुँदैन। महिलालाई पनि उत्तिकै जिम्मेवारी हुन्छ कि जति जिम्मेवारी पुरुषलाई हुन्छ। अब पुरुषलाई पनि कति पीडाहरू परिराखेको हुन्छ नि, उसलाई धेरै किसिमका तनावहरू भएर, तर हाम्रो समाजले यो सिकायो कि पुरुषले कसैको अगाडि एक थोपा आँसु झार्नु हुँदैन, कसैको अगाडि आफ्नो मनको कुरा खोल्नु हुँदैन। दुनियाँले समाजले त्यसलाई के भन्छ, कायर भन्छ, लाछी भन्छ। तर महिला चाहिँ निर्धक्क, अलिकति मात्रै पनि केही हुने बित्तिकै ऊ चाहिँ घरमा पनि के अरे देउरानी जेठानीको अगाडि सबैको अगाडि रुन उसलाई कुनै लाज हुँदैन, त्यसलाई चाहिँ समाजले छेक्दैन। माइतमा गएर ऊ दाजुभाइको अगाडि बाबुआमाको अगाडि मजासँग रोएर उसले आफ्नो पीडा पोख्न सक्छ भने तर पुरुषले किन नसक्ने त नि, आफ्नो साथीको अगाडि त कमसेकम आफ्नै परिवारमा पनि त त्यो पीडालाई सेयर गर्न पाउँदाखेरि त दुवैको बराबर हैसियत हुनुपर्छ भन्ने खालको शिक्षा चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ सर। अब जस्तै हामीले यो कुराको विकास जनतामा हामी मतलब यो समाजमा विकास गराउनुपर्छ कि एकजना महिला शिक्षित हुँदाखेरि त्यो परिवारमा आर्थिक भार पनि, मैले जस्तै कमाउँछु नि सर, मैले कमाएको सम्पत्ति मेरो पेवा होइन कि, त्यो मैले कमाएको सम्पत्तिले मैले घर परिवार चलाउनलाई मैले मेरो सरलाई हो अथवा बुवा आमालाई हो अथवा कसलाई हो सहयोग गर्न सक्नुपर्छ र सहयोग गर्न पाउनु पनि पर्छ। तर हाम्रो समाजमा यो छ कि मैले चाहिँ माइतमा सहयोग गर्न खोज्दाखेरि मान्नुहुन्न बुवा आमाले, किनकि छोरीको सम्पत्ति चलायो भने हामीलाई पाप लाग्छ, हामीलाई बोझ लाग्छ, भारा लाग्छ भन्ने किसिमको भावनाको विकास भएको हुनाले हाम्रो चाहिँ यस्तो किसिमको प्रवृत्तिहरू अझै मौलाउँदै गएको जस्तो मैले मान्छु सर।
धन्यवाद, एकदम राम्रो चाहिँ विचार राख्नुभयो। अब अहिले चाहिँ खास गरेर समुदायमा महिलाहरूलाई शिक्षण पेसाप्रति प्रोत्साहन गर्ने विभिन्न तरिकाहरू अपनाइएको छ। केही सफल पनि हुन सकिएको छ, केही सफल हुन सकिएको छैन। अहिले महिला समूहलाई शिक्षण पेसामा प्रोत्साहित गर्नको लागि के गर्दा उपयुक्त हुन्छ? राज्यको तर्फबाट के कस्ता नीतिहरू अवलम्बन गर्नु पर्ला? किनकि अहिले तथ्याङ्कले के भन्छ भने महिला र पुरुषको कुल सङ्ख्या हेर्ने हो भने पुरुषहरूको चाहिँ सङ्ख्याभन्दा महिलाको सङ्ख्या बढी छ, जनसङ्ख्या कुल जनसङ्ख्याको आधारमा। त्यो अनुपातमा महिलाहरूको चाहिँ शिक्षण सेवाप्रतिको चाहिँ शिक्षण पेसाप्रतिको प्रवेश ज्यादै न्यून देखिन्छ। अब केही वर्षभित्रमा त अब भित्रमै महिला र पुरुषको जुन अनुपात छ त्यो अनुपातमा शिक्षक सङ्ख्याको कायम त झट्टै नहोला, तर पनि वृद्धि गर्नको निमित्त राज्यको तर्फबाट गर्नुपर्ने कार्यहरू के के हुन सक्छन्, समुदायको तर्फबाट गर्नुपर्ने कार्यहरू के के हुन सक्छन् र परिवारको तर्फबाट पनि के के भूमिका रहन सक्छ, मैले यो सारदा म्याडमसँग चाहिँ जिज्ञासा राखेँ।
सर, सर्वप्रथम कुरा गर्नुपर्दाखेरि महिला शिक्षिकाहरूको सङ्ख्या न्यून छ भन्ने खालको कुराहरू आयो जुन यो कुरा चाहिँ मलाई के लाग्छ भने सामुदायिक विद्यालयहरूमा महिला शिक्षिकाको सङ्ख्या कम छ, नत्र भने संस्थागत विद्यालयहरूमा हेर्ने हो भने सामान्यतया पुरुषहरूको भन्दा महिला शिक्षिकाहरूको सङ्ख्या बढी भइरहेको अवस्था छ। अब यस्तो अवस्थालाई हेर्दाखेरि यदि ती संस्थागत विद्यालयहरूलाई चाहिँ सामुदायिकरण गर्न सकियो भनेदेखि पनि केही हदसम्म महिला शिक्षिकाहरूको सङ्ख्या बढ्न सक्ने अवस्था देख्न सकिन्छ। त्यस्तै गरी अब महिला शिक्षिकाहरूको लागि चाहिँ अब यो शिक्षक सेवा आयोगकै कुराहरू चाहिँ अब यो के भन्छ not your cup of tea भन्ने खालको कुराहरू गरिन्छ नि जुन, अब त्यो खालको कुराहरू चाहिँ अब परिवारले सहयोग गर्नु पर्यो। ल उसको अब अहिलेको सन्दर्भमा भन्दाखेरि यो आयोग खुलिरहेको सन्दर्भमा ल महिलाहरूलाई चाहिँ अलिकति फोकस गरेर तिमीहरूले केही गर्न सक्छौ, गर्नुपर्छ भन्ने हिसाबले घर परिवारले पनि त्यो तरिकाले गरिदियोस्। अब यस्तै महिला शिक्षाकै कुरा हेर्नुहुन्छ भने प्रायः जस्तो केटीहरू एजुकेसनतिर नै ढल्किराखेको देख्न सक्छौँ हामी। अब त्यो रिपोर्टहरू नै हेर्ने हो भने एजुकेसन लिएर पढ्ने केटीहरू धेरैजना हुन्छन्, तर किन उता उनीहरू चाहिँ अब उता के भन्छ सामुदायिक विद्यालयतर्फ चाहिँ छैनन् भनेर भन्दाखेरि उनीहरूलाई प्रोत्साहनको कम भयो परिवारको तर्फबाट। अब परिवारले पनि त्यो खालको इन्सेन्टिभहरू चाहिँ प्रोभाइड गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो कस्तो खालको, मैले त्यही भने स्पेसिफिक मैले।
अब स्पेसिफिक हुनुपर्दाखेरि चाहिँ अब सहयोग गर्ने कि उनीहरूलाई पढ्नको लागि। अनि त्यसपछि अब के भन्छ त्यो रथलाई थेग्नको लागि जसरी पाङ्ग्राको आवश्यकता पर्छ नि, परिवारले चाहिँ त्यो खालको पाङ्ग्रा बनिदिनु पर्यो। अब महिलाहरूलाई त डबल जिम्मेवारी छ, घरको पनि अनि काम गर्नुपर्ने पनि जिम्मेवारी, अब घरको काम गर एकातिर, अर्कोतिर अफिसियल काम सम्हाल, अनि त्यो गर्दाखेरि त डबल जिम्मेवारी परेको मान्छे अनि फेरि यतातिर तयारीतिर लाग्नु पर्दाखेरि त तेब्बर जिम्मेवारी जस्तो भयो कि। अब त्यो स्ट्रेस उसलाई केही हदसम्म कम गर्नको लागि परिवारले चाहिँ उसको कामहरूलाई चाहिँ केही हदसम्म हलुका गराइदिन सक्यो भने त्यो हेल्प हुनसक्छ। अब समुदायले पनि तिमी गर्न सक्छौ, तिमीले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो खालको कुराहरू चाहिँ अगाडि ल्याउनुपर्छ व्यापक तरिकाले। राष्ट्रिय स्तरबाट पनि अब अहिले जुन यो 33% मात्रको कुरा जुन चलेको छ नि, अब हुन त यो निजामती सेवा ऐनले अहिले संशोधनको क्रममा चाहिँ खुल्ला र मैला भनेर दुईतिर छुट्याएर अनि खस आर्य यता जनजाति आदिवासी गरेर अब त्यो लाँदैछ, त्यो प्रक्रिया चल्दैछ। अब त्यो प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि पनि केही हदसम्म महिलाहरू अगाडि आउन सक्छन् कि अब यता यो शिक्षक सेवाहरूतिर पनि त्यो खालको प्रवृत्तिहरू लिएर आउन सकियो भने त्यो निजामती कर्मचारी ऐनमा जुन कुरा व्यवस्था गर्न लागि छ त्यसलाई यता ल्याउने हो भने पनि केही हदसम्म अब महिला शिक्षिकाहरूको चाहिँ संस्थागत विद्यालयमा पनि सङ्ख्या बढ्न सक्छ कि जस्तो लाग्छ सर मलाई।
आदरणीय श्रोतावृन्द, यहाँहरू भर्खरै रेडियो ट्युन गरिरहनु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज। र आज रेडियो कार्यक्रम शैक्षिक दर्पणमा प्रभात माध्यमिक विद्यालय भरतपुर महानगरपालिका वडा नम्बर 25 मा अवस्थित प्रभात माध्यमिक विद्यालयका तिनैजना यहाँ महिला शिक्षकहरूलाई मैले रेडियो स्टेसनमा आमन्त्रण गरेर समसामयिक शैक्षिक विषय र विशेष गरी महिला शिक्षण पेसामा महिला संविधाको बारेमा केन्द्रित रहेर केही कुराकानी गर्दैछु। र आज मेरो साथमा रहनुभएको छ सारदा ढकाल, जो प्रभात माध्यमिक विद्यालयमा निम्न माध्यमिक तहको स्थायी अङ्ग्रेजी शिक्षकको रूपमा चाहिँ कार्यरत रहनुभएको छ। त्यसै गरी बिनिता श्रेष्ठ, जो माध्यमिक तहको स्थायी शिक्षक, सामाजिक विषयको चाहिँ स्थायी शिक्षकको रूपमा कार्यरत रहनुभएको छ। त्यसै गरी निर्मला तिवारी, जो उच्च माध्यमिक तहको नेपाली विषयको विशेष शिक्षकको रूपमा कार्यरत रहनुहुन्छ। र मैले उहाँहरू समक्ष यो दोस्रो चरणको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। अब मैले यो सन्दर्भ फेरि यही सन्दर्भ नै जोडेँ। मैले बिनिता म्याडमलाई यो जिज्ञासा राख्न खोजेँ। अब अहिले विद्यालयहरूमा महिला शिक्षकहरूको अवसरको अवस्था र समस्या वा चुनौतीको अवस्था शिक्षण पेसामा संलग्न रहँदा, मैले स्पेसिफिक कुनै विद्यालयको यहाँ कार्यरत विद्यालयको मात्रै सन्दर्भ जोडिनँ, समग्र नेपालभरकै महिला शिक्षकहरूको चाहिँ सन्दर्भमा कुरा गर्दा महिला शिक्षकहरूको चाहिँ विद्यालयमा चाहिँ शिक्षण सेवामा प्रवेश गरिसकेपछिको अवसरको अवस्था कस्तो देख्नुभएको छ र कस्ता कस्ता चुनौतीहरूको सामना गरिरहनु भएको पाउनुभएको छ एउटा प्रतिनिधिमूलक प्रतिनिधि शिक्षकको हैसियतले?
धन्यवाद सर। अवसरको कुरा गर्दाखेरि त अघि नै पनि कुरो आइसकेको छ। अब महिला शिक्षकहरूलाई त्यो जुन नियमावलीमा लेखेको कुराहरू।
मैले यहाँ राज्यको कुरा गरिनँ, राज्यको तर्फबाट भन्दा पनि विद्यालयको, विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन, विद्यालयमा आबद्ध समुदायको तर्फबाट ती अवसरहरू प्रदान गर्ने अवस्थाको कुरा गरेँ।
हजुर हजुर, धन्यवाद सर। अब समुदायले अवसरहरू प्रदान गर्नु भनेको पनि त्यो पनि कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा राज्यसँग पनि जोडेकै हुन्छ। जस्तै मैले अवसरको कुरा गर्दाखेरि महिला शिक्षकहरूले नियुक्ति लिएर विद्यालयमा प्रवेश गरिसकेपछि सबैभन्दा पहिला त उसले विद्यार्थीहरूसँग हेलमेल भएर पारिवारिक वातावरण सिर्जना गर्न सक्छ विद्यार्थीहरूसँग। यसले विद्यार्थीहरूलाई सिक्ने अवसर र विद्यार्थीहरूले खास गरेर छात्राहरूले विद्यालय छोड्ने दर कम गरेर त्यसको जस प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो महिला शिक्षकले लिने अवसर प्राप्त हुन्छ, सबैभन्दा पहिलो कुरो। अनि त्यसपछि दोस्रो कुरो, अब यो प्रशासनिक रूपले हेर्दाखेरि पनि महिला शिक्षकहरूलाई प्रधानाध्यापक, महिला शिक्षक प्रधानाध्यापक हुँदाखेरि राज्यबाट लगानी हुने जुन त्यो स्रोतहरू पनि कति त्यो त सरलाई नै थाहा होला, 5 लाख कति चाहिँ बढी त्यस्तो महिला शिक्षक प्रधानाध्यापक भएको विद्यालयमा त्यो बढी स्रोत जुट्ने भएको हुनाले पनि समुदायले पनि सकेसम्म कुनै महिला शिक्षक यदि त्यहाँ सक्षम त्यो क्राइटेरिया पुगेको छ भने उहाँलाई नै प्रधानाध्यापक बनाउने रोल समुदाय आफैले खेलिदिने हुँदाखेरि महिला शिक्षकको वृत्ति विकासमा पनि सजिलै त्यो अवसर जुटेको छ। अनि त्यसपछि महिला शिक्षकहरूले पनि 10 to 4 को ड्युटी भएको हुनाले सामान्यतया विद्यालयमा विशेष कार्यक्रम हुँदा बाहेक अरू अवस्थामा 10 बजीदेखि 4 बजीसम्मको ड्युटी भएको हुनाले बाँकी समय उसले आफ्नो घर परिवार धानेर पनि घर परिवारबाट घर पाएक जागिर खान पाइरहेको छ। यसले गर्दाखेरि उसलाई कुनै आर्थिक त्यस्तो कुनै समस्याहरू परेको छैन। यी सबै कुराहरूलाई मैले अवसरको रूपमा लिँदै अब चुनौतीको रूपमा चाहिँ हुन त चुनौतीहरूको सामना कुनै पनि समस्यालाई समाधान गर्न सकियो भने त्यो अवसर हुन्छ र त्यो समस्यालाई समाधान गर्न सकिएन भने चाहिँ त्यो चुनौतीको रूपमा हुन्छ। त्यसैले जति पनि चुनौतीको रूपमा हामीले लिन्छौँ ती सबैलाई फेरि सकारात्मक र नकारात्मक दुईवटा बाटो हुँदाखेरि अर्को बाटोबाट यो चाहिँ मेरो अवसर हो है भन्ने किसिमबाट लिँदाखेरि त्यो सबै कुराहरू अवसर नै हुन्छ। अब चुनौतीको रूपमा हेर्दाखेरि सबैभन्दा ठुलो कुरो सुत्केरी बिदा चाहिँ एकदमै त्यो चुनौतीको रूपमा छ। र अब होइन, अब महिला प्रेग्नेन्ट हुँदाखेरि पनि अलिकति गाह्रै हुन्छ, त्यो 6-7 महिना कटिसकेपछि अलिकति गाह्रो हुन्छ र जम्मा 60 दिनको सुत्केरी बिदाले त त्यो बच्चा स्याहार्न चाहिँ उसले त्यति पाइराखेको हुँदैन क्या। त्यो चाहिँ मैले एकदमै ठुलो महत्त्वपूर्ण चुनौतीको रूपमा लिएको छु। अरू त अब त्यो ढिला आउने छिटो जाने भन्ने कुरा त एउटा आरोपको लागि आरोप मात्रै हो, यो त हाम्रो लागि कुनै चुनौती होइन। मैले यसमा चाहिँ महिला शिक्षकहरूलाई चुनौती भन्दा पनि खासै धेरै त अवसर नै देखिरहेको छु सर मैले।
मैले अलिकति अब सन्दर्भलाई सामुदायिक विद्यालयको शैक्षणिक गतिविधि, शिक्षण सिकाइ क्रियाकलाप र यसको गुणस्तरको सन्दर्भमा थोरै यो पनि एउटा महत्त्वपूर्ण पाटो हो, किनकि हामीले जतिसुकै कुराकानी गरे पनि हाम्रो चाहिँ मुख्य लक्ष्य भनेको सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर नै हो। अहिले चाहिँ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको सन्दर्भमा विभिन्न प्रकारका आरोपहरू समुदायको तर्फबाट पनि आरोपहरू लाग्ने गरेको छ, राज्यको तर्फबाट शिक्षाविदहरूले पनि त्यही प्रकारका आरोपहरू लगाउने गरेका छन्। अब अहिले चाहिँ हेर्दा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको अवस्थाको विश्लेषण गर्दा यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? कुन अवस्थामा छौँ हामी? सन्तोषजनक अवस्थामा छौँ अथवा सुधारोन्मुख अवस्थामा छौँ अथवा चाहिँ कमजोर अवस्थामा छौँ? मैले निर्मला तिवारी म्याडमलाई चाहिँ यो जिज्ञासा राखेँ।
धन्यवाद सर। पहिलाको समयभन्दा त अहिले अत्यन्तै सुधार आएको महसुस मैले गरिरहेको छु। सामान्यतया 1 देखि 5 सम्मको प्राथमिक तहमा चाहिँ अलिकति बच्चाको अवस्था अलिकति न्यून रहे तापनि बच्चा बच्ची अहिले बोर्डिङमा अथवा संस्थागत विद्यालयमा गए जस्तै तरिकाले हाम्रो सामुदायिक विद्यालयहरूमा पनि आइरहेका छन्। त्यो सेवा सुविधाहरू मलाई लाग्छ अहिले संस्थागत विद्यालयमा भन्दा पनि अत्याधिक हाम्रो सामुदायिक विद्यालयहरूमा पाइरहेको मैले महसुस गरिरहेको छु। सामान्यतया तिनीहरूलाई चाहिने खेलकुदका कुराहरू अनि त्यसपछि शैक्षिक सामग्रीका कुराहरू धेरै मात्रामा चाहिँ जुटिरहेका छन्। अनि धेरै शिक्षकहरू चाहिँ त्यसमा अलिकति बढी लाग्ने अनि कसरी हुन्छ, हामी पनि अहिले पाठ योजना बिना हामी कक्षामा छिर्न पाउँदैनौँ सर। हाम्रो त्यस्तो परिपाटी छ। यस्तै अहिले धेरै ठाउँमा हामी जाँदा शिक्षकहरूसँग भेट हुँदा पनि यस्ता कुराहरू मैले पाएको छु। तपाईँहरू के गर्नुहुन्छ, तपाईँले के अलिकति नयाँ कुराहरू के जान्नुभएको छ हामीलाई पनि बताइदिनुहोस् भनेर अलिकति चनाखो भएर हाम्रा बच्चा बच्चीलाई पनि गुणस्तरीय शिक्षा दिनुपर्छ, संस्थागत विद्यालयहरूभन्दा कमी गराउनु हुँदैन भन्ने मान्यताहरू अहिले अत्यधिक विकास भएको कारणले गर्दा सुधार त अत्यधिक छ, तर यो यति सुधारले मात्रै अझै पुग्दैन कि जस्तो पनि मलाई लाग्छ। यसमा अझै कसरी हुन्छ, सामान्यतया त हाम्रो सामुदायिक विद्यालयका अभिभावकहरूमा जनचेतनाको अलिकति कमी भएको हो कि भन्ने मैले महसुस गरिरहेको छु। अब बच्चा बच्चीलाई चिटिक्क पारेर संस्थागत विद्यालयमा लयो भने, भर्ना गर्यो भने ल तपाईँका बच्चा त कहाँ पढ्छन् भन्दा संस्थागत विद्यालयको नाम लिँदाखेरि अभिभावकहरू मक्ख पर्ने, अनि त्यसपछि यो सामुदायिक विद्यालयहरूमा पठाउने भनेपछि अनि समुदायमा नै टिका टिप्पणी गरेर ओहो वैदेशिक रोजगारमा तेरो बाबा आमा चाहिँ त्यत्रो कमाउन गएको छ, जापान गएको छ, कोरिया गएको छ, त्यत्रो पैसा लिएर आएको छ, अनि बच्चा चाहिँ संस्था के अरे उसमा लगेर सामुदायिक विद्यालयमा सरकारी स्कुलमा राखेको छ भनेर यस्ता टिका टिप्पणी गर्ने परिपाटीले गर्दा धेरै गार्जियन्सहरू अर्थात् अभिभावकहरू चाहिँ चाहेर पनि बाध्यताले गर्दा उहाँहरूले चाहिँ संस्थागत विद्यालयमा भर्ना गर्न परे तापनि बच्चा बच्चीहरूको अवस्था चाहिँ अहिले अत्यन्तै सुधार छ।
सरकारी
अझै पनि हामी सुधार गर्नुपर्छ, त्यसमा चाहिँ यो चाहिँ म राख्दिनँ सर।
मैले चाहिँ यही कुरा चाहिँ अब शारदा म्याडमलाई राखेँ। यति धेरै प्रयत्न सामुदायिक विद्यालयहरूले गरिरहेका छन्। भौतिक पूर्वाधारको कुरा गर्ने भने पनि सामुदायिक विद्यालय संस्थागत विद्यालयको तुलनामा चाहिँ धेरै सुविधा।